ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागार्णाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ हं हनुमते रुद्रात्मकाय सर्वसत्त्वसंहरणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ बागेश्वराय वीरवीराय हुं फट। ॐ श्री रामकृष्णाभ्यां नमः। आदरणीय दर्शकवृन्द, सम्पूर्णमा प्रणाम। आउनुहोस् सदा झैँ हाम्रो ज्योतिष विज्ञान कार्यक्रम यहाँको बिचमा हामी प्रस्तुत गर्नेछौँ। देश विदेशबाट हेर्नुहुने आदरणीय दर्शकवृन्द, पब्लिक फोके टेलिभिजनमा यहाँलाई पुनश्च स्वागत गर्न चाहन्छौँ। ज्योतिष विज्ञान कार्यक्रमको सदा झैँ हामी पहिला पञ्चाङ्ग यहाँको बिचमा प्रस्तुत गर्नेछौँ, त्यसपछि राशिफल प्रस्तुत गर्नेछौँ र हामी पुरुषोत्तम मास महिमाको विशेष प्रसङ्ग यहाँको बिचमा जोड्नेछौँ। आउनुहोस्, आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। 2083 साल जेठ महिना 23 गते शनिबार, तदनुसार 2026 जुनको 6 तारिक। आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। रौद्रनाम संवत्सर श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु हो, अधिक ज्येष्ठ कृष्ण पक्ष, षष्ठी तिथि 43 घडी 12 पला रातिको 10 बजेर 27 मिनटसम्म रहनेछन्। यसै गरी नक्षत्र धनिष्ठा, धनिष्ठा नक्षत्र आज दिनभरि नै रहने देखिन्छ। आनन्दादि योगमा प्रवर्ध योग। आजको चन्द्रमा विशेष मकर राशिमा रहनुहुनेछ दिनको 3 बजेर 49 मिनटसम्म। आदरणीय दर्शकवृन्द, हामीले सूर्य पञ्चाङ्गलाई आधार मानेर आजको पञ्चाङ्ग यहाँको बीचमा प्रस्तुत गरिसकेका छौँ। आउनुहोस् अब हामी राशिफलमा प्रवेश गरौँ। आजको विशेष गरेर मेष राशि।
मेष राशि।
मेष राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईको चन्द्रमा आज दशम स्थानमा बेलुका 3 बजेर 49 मिनटसम्म भ्रमण गर्दै हुनुहुन्छ। त्यसपछि तपाईको विशेष आजको दिन राम्रो रहने देखिन्छ। आय आर्जनका बाटाहरू खुल्ने देखिन्छ। मेष राशिका लागि नयाँ कामका स्रोतहरू खुल्ने देखिन्छ। सोचेका कार्यहरूमा प्रगति भने अवश्य नै हुँदै जानेछ। यसै गरी वृष राशि।
वृष राशि।
वृष राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईलाई आज विशेष गरेर धार्मिक क्षेत्रका कार्यहरूमा सहभागी हुने देखिन्छ भने आजको मध्याह्न पछाडि सन्ध्याकालमा आय आर्जनको आकस्मिक बाटो खुल्ने सम्भावना पनि देखिएको छ। विशेष तपाईले जे जे कार्यहरू आज थालनी गर्नुहुनेछ, आज चन्द्रमाको विशेष कृपा रहनेछ भने मङ्गल र सूर्यको पनि आशीर्वाद रहने देखिन्छ। यसै गरी मिथुन राशि।
मिथुन राशि।
मिथुन राशिमा जन्म लिनुभएका व्यक्ति, तपाईको राशिबाट आज चन्द्रमा दशम स्थानमा गोचर गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईले आजको दिन विशेष राम्रो नै रहने देखिन्छ। आय आर्जनका बाटाहरू खुल्ने देखिन्छ। सोचेका कामहरू सफलता मिल्ने देखिन्छ। जुन जुन कार्यमा अग्रसर हुँदै हुनुहुन्छ ती कार्यमा पनि तपाईलाई सफलता मिल्ने देखिन्छ। यसै गरी कर्कट राशि।
कर्कट राशि।
कर्कट राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको आजको पूर्वार्ध समय विशेष राम्रो नै रहनेछ भने दिउँसो 3:49 पछि भने सन्ध्याकालको समयमा सावधानी अपनाउनु पर्ने देखिन्छ। लामो यात्रा तय नगर्नुहोला र विशेष गरेर लेनदेनका कार्यहरू सायंकालपछि नगर्दा हुन्छ। ठुलो एग्रिमेन्ट गर्दै हुनुहुन्छ भने बेलुका पख नगर्दा नै राम्रो हुने देखिन्छ। यसै गरी सिंह राशि।
सिंह राशि,
सिंह राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा हुनुहुन्छ। यो तपाईको लागि विशेष राम्रो नै रहनेछ। आजको दिन पूर्वार्धभन्दा पनि अपराह्नको समय तपाईको लागि विशेष राम्रो नै रहनेछ। कुनै कार्य गर्दै हुनुहुन्छ भने अपराह्न 3:49 समयपछि गर्दा तपाईको लागि विशेष राम्रो नै रहने देखिन्छ। यसै गरी कन्या राशि।
कन्या राशि,
कन्या राशि भएका व्यक्ति तपाईलाई विशेष गरेर आजको पूर्वार्धको समय विशेष राम्रो रहनेछ भने अपराह्नमा केही स्वास्थ्यमा सावधानी अपनाउनु पर्ने देखिन्छ। मन चञ्चल हुनेछ। कुनै निर्णय भने अपराह्नपछि नगर्दा तपाईको लागि विशेष राम्रो नै रहने देखिन्छ। यसै गरी तुला राशि।
तुला राशि,
तुला राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको आजको दिन पूर्वार्धभन्दा मध्याह्न अपराह्न पछाडिको बेलुकाको समय 4 बजे पछाडि 3:49 पछाडिको समय विशेष राम्रो नै रहने देखिन्छ। आय आर्जनका बाटाहरू खुल्ने देखिन्छ। पारिवारिक भ्रमण हुने, सन्ध्याकालमा परिवार घुम्ने एउटा फ्यामिली टुर हुने सम्भावना देखिएको छ। आकस्मिक यात्राको योग पनि देखिन्छ। यसै गरी वृश्चिक राशि।
वृश्चिक राशि,
वृश्चिक राशिमा जन्म लिनुभएका व्यक्ति तपाईको राशिबाट चन्द्रमा पञ्चम स्थानमा भ्रमण गर्दै हुनुहुन्छ र मध्याह्न पछाडि चतुर्थ स्थानमा भ्रमण गर्दै हुनुहुन्छ। समग्रमा आज तपाईको पूर्वार्ध र मध्याह्न दुई नै समय राम्रो नै रहने देखिन्छ। आय आर्जनका बाटाहरू खुल्नेछन्। मातृपक्षमा राम्रो हुनेछ। पारिवारिक यात्रा हुने सम्भावना छ। बौद्धिक साहित्य कला क्षेत्रमा पनि तपाईलाई राम्रो नै रहने देखिन्छ। यसै गरी धनु राशि।
धनु राशि,
धनु राशि तपाईको लागि आज विशेष पूर्वार्ध र अपराह्न दुईटै समय राम्रो नै बितेर जाने देखिन्छ। तेस्रो स्थानमा गोचर गर्दै गर्नुभएका चन्द्रमाले गर्दाखेरि आय आर्जनका बाटाहरू खुल्ने देखिन्छ। नयाँ मित्रताले मन आनन्दित तुल्याउला। मनमा भएका कथा व्यथाहरू पोख्ने अवसरहरू पाउनुहुनेछ, जसले गर्दाखेरि मन हलुका र आनन्दित हुने सम्भावना रहेको छ। यसै गरी मकर राशि।
मकर राशि,
मकर राशिमा जन्म लिनुभएका व्यक्ति तपाईलाई आजको बेलुका विशेष राम्रो हुने देखिन्छ भने आज बिहानको समय भने तपाईलाई यत्तिकै बितेर जाने देखिन्छ। नयाँ कामको थालनीका लागि केही समय प्रतीक्षा गर्नुपर्ने देखिन्छ भने अपराह्न पछाडिको समय विशेष राम्रो नै रहने देखिन्छ। यसै गरी कुम्भ राशि।
कुम्भ राशि,
कुम्भ राशिमा जन्म लिनुभएका व्यक्ति आज कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने अपराह्न पछाडिको समय तपाईलाई राम्रो रहनेछ। 3:49 पछि गरिने काममा तपाईलाई साथ सपोर्ट, मान प्रतिष्ठा र राम्रो इज्जत प्राप्त हुने, अर्कालाई प्रभावित पार्ने सम्भावना देखिन्छ। यसै गरी मीन राशि।
मीन राशि,
मीन राशिको आज विशेष पूर्वार्ध समय राम्रो नै रहनेछ। आर्थिकका स्रोतहरू खुल्ने देखिन्छ भने सायंकालमा भने अनावश्यक खर्च र मनमा चञ्चलता होला। मनमा दुविधाले गर्दाखेरि यो ठिक यो बेठिक भन्ने छुट्याउन भने तपाईलाई गाह्रो पर्ला। समग्रमा मीन राशिको पूर्वार्ध विशेष राम्रो रहेको छ भने अपराह्नमा सायंकालमा भने सचेत रहनुपर्ने देखिन्छ। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचरलाई आधारित मानेर 12 राशिफल यहाँको बीचमा हामीले प्रस्तुत गरिसकेका छौँ। अब आउनुहोस् पुरुषोत्तम मास महिमाको कथा यहाँको बीचमा केही सार हामीले जोड्नेछौँ। हामी पुरुषोत्तम भगवानको षोडशोपचारले पूजा कसरी गर्ने त्यही विधिमा हामी रहेर कथा यहाँलाई प्रस्तुत गरिरहेका छौँ। अब हामीले हिजो तिलकको महिमाको बारेमा भगवानको प्रार्थना यस्य स्मृता चना मुक्त्यः तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमुच्युताम इत्यादि प्रार्थना महिमाको बारेमा बताएका थियौँ। षोडशोपचारमा भगवानलाई आह्वान गरिन्छ, आसन गरिन्छ, भगवानको प्रतिष्ठा गरिन्छ र भगवानलाई षोडशोपचारले दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत अलग अलग बनाएर पूजा गरिन्छ, विशेष अर्घ चढाइन्छ, भावपूर्वक भगवानलाई अर्घ अर्पण गरिन्छ। पहिलो बनाएको अर्घ सूर्य भगवानलाई नमस्कार गरिन्छ, दसैँ दिशाहरूमा नमस्कार गरिन्छ। पूर्वमा इन्द्र, दक्षिणमा यम, पश्चिममा वरुण, उत्तरमा कुबेर भनेर सबै दिशाहरूलाई नमस्कार प्रणाम गरिन्छ। यसै गरी भगवानलाई अर्घ दिँदाखेरि पूजा गरिन्छ भने भगवान पुरुषोत्तम भगवान श्रीकृष्णको विशेष पूजामा पनि हामीले अर्घ दिन्छौँ। अरू केही नजाने पनि ओम क्लीं कृष्णाय नमः अर्घ्यम समर्पयामि यति भने पनि पुग्छ। यदि हामीले मन्त्र भन्छौँ भने नन्द गोपगिरे जातो गोपिका नन्द हेतवे गृहाणार्घ्यं मया दत्तम राधायाः सहित प्रभु। हे नन्द गोपः, नन्द गोप गृहमा उत्पन्न हुनुभएका, हे गोपिका नन्दका गोपीहरूलाई उद्धारण गरेर कारण हुनुभएका हे भगवान, गृहाणार्घ्यम मैले दिएको अर्घलाई ग्रहण गर्नुहोस्। राधाया सहित प्रभु, राधा सहित भगवान हजुरलाई प्रणाम छ। हामी प्रार्थना गर्छौँ ओम क्लीं कृष्णाय नमः योगेश्वराय देवाय गोवर्धन धराय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः। योगेश्वर भगवान श्री कृष्ण जसले गोवर्धन धारण गर्नुभएको छ, जो यज्ञको पति हुनुहुन्छ, यस्ता गोविन्द, गो माने इन्द्रिय, गो माने गोपाल, यस्ता गोविन्द भगवान कृष्णलाई नमस्कार गर्दछु। यस्ता कृष्ण आकर्षम सहित कृष्ण, जसले आकर्षण गर्छ, जसले आनन्द दिन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ, जसले जे पनि गर्न समर्थवान छ, चाहेको पनि गर्छ, नचाहेको पनि गर्छ, कल्पनाभन्दा माथिको कुरा पनि गर्न सक्छ, जो समर्थवान छ त्यस्ता कृष्ण भगवानलाई हामी प्रार्थना गर्छौँ भनेर षोडशोपचारले पूजा गर्ने र उहाँको मन्त्र जप गर्ने। ओम क्लीं कृष्णाय नमः अझै राम्रोसित जप्छौँ भने ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय नमः यो मन्त्र जप्छौँ। यति पनि सकिएन भने ओम पुरुषोत्तमाय नमः यो मन्त्रले आराधना गर्छौँ। 33वटा नामबाट भगवानलाई अपुङ्गो काँचको थालीमा अर्पण गर्दछौँ। यही पूजा विधिको बारेमा संक्षिप्त रूपमा यहाँलाई प्रस्तुत गर्यौँ। समय हेर्दै भोलि पुनः यसै समयमा यहाँका बीचमा उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट यहाँबाट बिदा लिन्छु। यहाँको दिन शुभ रहोस्। सम्पूर्णमा प्रणाम। पुरुषोत्तम भगवान की जय।